त्यो जुन सम्मान मानिसहरूले दिन्थे त्यो सम्मान उहाँलाई केही जस्तो पनि लागेन। उहाँ एकदम नाङ्गे झार भइकन पर्मेश्वरको निम्ति अझ योभन्दा म बढ्ता गिर्न तयार छु भनिकन उहाँले आफ्नो श्रीमतीलाई भन्नुभएको छ है। अनि साँच्चै नै जसै हामी प्रभुको सामु आउँदछौँ, हामी आफ्नो सबै कुरा उहाँको सामु ल्याउनेछौँ। हामी सबै उहाँले हाम्रो भित्री अन्तस्करणहरू जान्नुहुने परमेश्वर हुनुहुन्छ अनि तपाईँको गुप्त र गहिरोको कुराहरू जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँहरू लुकाएर ती कुराहरू लुकाउन सक्नुहुन्न। अनि आज ती कुरालाई हामी प्रभुको सामु ल्याउनेछौँ अनि उहाँलाई महिमा अनि प्रशंसा हामी दिनेछौँ। अनि प्रभुको वचनले हामीलाई यसरी भन्दछ, भजन।
राम्रोसँग बस अहिले। राम्रोसँग।
म अनुरोध गर्छु। प्रेरित 29 अध्याय। को कोले पाउनुभयो? होइन, मैले भनेको मिलेन कि पाउनु भएन कि थाहै भएन। ओके, प्रेरित 29 अध्याय
छैन रहेछ। 28 मात्रै रहेछ।
चाहिँ लेखिन बाँकी छ। अनि प्रेरित 29 अध्याय लेखिन बाँकी भएकोबाट म आज यहाँको माझमा बाँड्ने जमर्को गर्दैछु। त्योभन्दा अगाडि हिब्रू 13:8 लेखिएको एउटा खण्ड म पढ्दैछु। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। सबैले भन्नेछौँ, येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ।
येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ।
अर्थात् हिजो, आज र सदा सर्वदा प्रभु येशू एक समान हुनुहुन्छ। अब प्रभु येशू हिजो, यो प्रेरितको 29 अध्याय किन पल्टाउनु भन्यो भने मण्डली इतिहासको विषयमा पुरानो करारदेखि आएर नयाँ करारको श्रृङ्खलाको आखिरी घटनाक्रमहरू बाइबलमा लेखिएको चाहिँ प्रेरितको पुस्तकको आखिरीमा लेखिएको छ। र त्यसपछि लेखिएका पत्रहरू ऐतिहासिक घटनाक्रम भन्दा पनि शिक्षाको क्रममाहरूमा छ, तर प्रेरितको पुस्तकभित्रै ती पुस्तकहरू पनि त्यसका घटनाक्रमहरू अटिन्छन्। तर अब के भयो त बाइबल लेखिएपछि, प्रेरितको पुस्तक सकिएपछि भयो के त? यहाँसम्म हामी कसरी आइपुग्यौँ? यो विश्वव्यापी मण्डली यहाँसम्म कसरी आयो र नेपालमा मण्डली कसरी आयो र आज जे छ त्यो कसरी भएको छ भन्ने विषयमा संक्षिप्तमा म आज कोसिस गर्छु र केही इन्फर्मेटिभ भनेको जानकारीमूलक खालको छ। यस कारणले गर्दाखेरि कतिवटा मितिहरू भन्दाखेरि नअल्मलिनु होला। मैले अन्दाजी यति वर्ष, यति सय वर्ष अगाडि भन्ने कोसिस गर्छु, तापनि इस्वी सम्वतहरू म प्रयोग गर्छु। र येशू ख्रीष्ट हिजो, आज, सदा सर्वदा एक समान हुनुहुन्छ। र उही येशू प्रभुले मत्ती 16:18 भन्नुभयो, म मेरो मण्डली स्थापना गर्नेछु र त्यसमाथि नरकका फाटकहरू विजयी हुने छैनन्। अर्थात् मण्डली स्थापना गर्ने प्रभु हुनुहुन्छ। र अब प्रेरितको पुस्तक एउटा प्रेरितको पुस्तकसम्म आइपुग्दाखेरि बाइबलको पुरानो करारमा हामी देख्छौँ, आज हामीले उताको सेवामा सरिक भएकाहरूले पनि सुन्यौँ कि कसरी इजरायलीहरूलाई मोसाले लिएर जाँदै गर्दाखेरि लाल समुद्र तर्ने क्रममा भएका घटनाक्रमहरू हेऱ्यौँ।
कि त्यहाँ पनि परमेश्वरले कसरी आश्चर्य कर्म गर्नुभयो। त्यसपछि आएर घटनाक्रमहरू हुँदै गयो। प्रभु येशूको जन्मको विषयमा पनि बाइबलमा लेखिएको छ, उहाँको जीवनको विषयमा पनि लेखिएको छ, पुनरुत्थान, मृत्युको विषयमा, पुनरुत्थानको विषयमा, र त्यसपछि सुरु भएको नयाँ मण्डलीको विषयमा लेखिएको छ कि कसरी मण्डली सुरुमा घर घरमा भेला हुने मण्डली एकसाथ भेला भयो अनि एकै दिनमा कति हजारले प्रभुलाई पाए, मानिसहरूको जीवन रूपान्तरण भयो, पवित्र आत्मा आफैले आएर मान्छेको हृदयहरूमा काम गर्नुभएको कारणले मान्छेहरू प्रभुमा पाए र सबै यरूशलेममा भेला भएर एक ठाउँ भेला हुन्थे। तर अचानक एउटा घटना घट्यो कि यरूशलेमको मण्डलीमा सतावट आयो र त्यो सतावटमा स्तिफनस भन्ने प्रभुका जनले शहादत प्राप्त गरे। र त्यो घटना, शहादत प्राप्त गर्ने घटना सुन्दाखेरि हामी इसाईहरूले के लाग्छ भने किन परमेश्वरले त्यस्तो घटना हुँदाखेरि पनि नजोगाउनु भएको त, आफ्नो जनलाई किन नबचाउनु भएको त? स्तिफनस जसले प्रभुको विषयमा प्रचार गरे, एकदमै राम्रो प्रकारले प्रचार गरिराखेको व्यक्तिको जीवनमा किन एक प्रकारले भन्दाखेरि मृत्यु आयो अथवा उनले शहादत प्राप्त गरे? हामीले परमेश्वरका गर्ने कामको तरिकालाई त्यति राम्रोसँग बुझ्दैनौँ, किनभने हाम्रो बुझाइ हाम्रो आफ्नो तरिकाको बुझाइ छ। हाम्रो बुझाइ चाहिँ कस्तो हुन्छ भने जहिले पनि एज अ ह्युमन बिइङ, मान्छेको भएको हुनाले हामीले फिजिकल्ली नै धेरैजसो भौतिक रूपमा नै हामीहरूको बुझाइ हुन्छ। भौतिक बुझाइ भनेको हामीलाई जे आँखाले देखेको छ र हाम्रो लागि जे राम्रो ठानेका छौँ त्यही चाहिँ राम्रो हुन्छ। अर्थात् हाम्रो लागि स्तिफनसले अझै प्रचार गर्दै गएको, अझै धेरै मान्छेले प्रभुलाई पाएको, यरूशलेममा सतावट नै नआएको, अझ धेरै मान्छेहरूले त्यहाँ सँगै भेला भएर सबै थोक बेचेर सबै साझा गरेको, अनि अरू प्रभुका जनहरू पनि आएको, अझै प्रचार गरेको, कसैलाई पनि एक खरोच पनि नलागेको हाम्रो फिजिकलले देख्छ। किनभने परमेश्वर असल हुनुहुन्छ भने किन मान्छेहरूलाई चोट पर्नु पर्ने, उहाँको जनहरू किन मर्नु पर्ने भन्दाखेरि हामीलाई के लाग्छ भने होइन, सबै कुरो राम्रो मात्रै हुनुपर्छ। कहाँ भन्दाखेरि फिजिकल रियालममा भनेको भौतिकी आयाममा हामीले जहिले पनि राम्रो देख्न चाहन्छौँ। तर परमेश्वरको तर्फबाट या बाइबलीय पर्सपेक्टिभबाट हेर्दाखेरि परमेश्वरले अनन्तको कुरालाई हेर्नुहुन्छ, बढी चाहिँ स्पिरिचुअल रियालम भन्छ, आत्मिकी आयामलाई हेर्नुहुन्छ। जब ह्युमन बिइङ बन्यो, परमेश्वरले मानव जातिलाई बनाउनु हुँदा आदम र हब्बालाई एउटा स्पिरिचुअल प्राणी बनाउनु भयो र तिनीहरूमा शारीरिक देह थियो, भौतिक देह थियो। जब आदम र हब्बालाई बनाउनु भयो, एउटा सुन्दर स्पिरिचुअल बगैँचामा राख्नुभयो। अदनको बगैँचा एज अ स्पिरिचुअल बगैँचा, जुन चाहिँ उनीहरूले फिजिकल्ली त्यसमा आनन्द लिन सक्थे, तर त्यो चाहिँ आत्मिकी आयाममै भएको बगैँचा थियो। तर जब आदम र हब्बाले पाप गरे, पाप गरिसकेपछि उनीहरूलाई घोषणा गरे अनुसार उनीहरू आत्मिकी क्षेत्रको लागि उनीहरू मरे र अब शारीरिक देहमा रहे। त त्यो देह त कहिलेसम्म रहने भन्दा आत्माको क्षेत्र नै मरिसकेपछि त्यसको सर्टेन आयु हुन्छ, सर्टेन त्यसको पिरियड हुन्छ, किनभने फिजिकल वर्ल्ड फिजिकल तरिकाले नै चल्छ, अर्थात् भौतिक दुनियाँ भौतिक तरिकाले नै चल्छ र भौतिक तरिकाले नै मर्छ, भौतिक तरिकाले। यसकारण जन्मेको हरेक मान्छे एकचोटि न म एकचोटि मर्छ नै। तर परमेश्वरले हेर्दाखेरि बृहत रूपमा स्पिरिचुअल आयामबाट, आत्मिकी आयामबाट हेर्नुहुन्छ र उहाँको हेराइ हामीले बाइबलबाट देख्छौँ। यस कारणले गर्दा यो स्टिफनसको मृत्यु किन भयो भनेर हेर्दाखेरि स्टिफनसको मृत्यु चाहिँ भौतिक रूपमा हुने कुराहरू त्यो भयो नै, तर आत्मिक रूपमा हेर्दाखेरि जब मर्नुभन्दा अगाडि ढुङ्गाले उनलाई हानिँदै गर्दाखेरि उनले के देखे भन्दाखेरि स्वर्ग उग्रिएको र परमेश्वरको पुत्रलाई दाहिने हाततर्फ बस्दै गरेको देखे। यसको अर्थ चाहिँ उनले परमेश्वरलाई देखे। संसारमा मान्छेले परमेश्वरलाई देख्न पाऊँ भन्ने कत्रो चाहना छ, हामीलाई पनि रहर छ। कतिजनाले मनमा विचार गर्नुभएको होला, प्रभु देखा परे त कस्तो हुन्थ्यो होला, तर कसैले पनि मौका पाउँदैन। तर स्टिफनसले त्यो मौका पाए। कति बेला? ढुङ्गाले हानिएर मर्ने बेलामा पाए। सो अब स्टिफनसको लागि त्यो आशिष कि दुःखको कुरो भयो? भौतिक रूपमा दुःखको कुरो भयो, आत्मिक रूपमा उनले परमेश्वरलाई देखे। त्यति मात्रै होइन, प्रकाशको पुस्तकमा हामीले हेर्दाखेरि प्रभुको निम्ति शहादत प्राप्त गरेकाहरूको झुन्ड सेतो वस्त्र लगाएर सिंहासनको वरिपरि थियो भनेर लेखिएको छ प्रकाशको पुस्तकमा। त्यसको अर्थ चाहिँ यो एउटा आशिषको कुरो थियो। यसैले गर्दा अब चर्च हिस्ट्री हेर्दाखेरि परमेश्वरले त्यति बेला पनि काम गर्नुभएको थियो भने अहिलेसम्म काम गर्दै आउनुभएको छ। तर मेजर घटनाहरू के के घटे त चर्च हिस्ट्रीमा अर्थात् मण्डली इतिहासमा के के घटनाहरू घटे, यी घटनाहरूलाई हामीले कुन परिप्रेक्ष्यमा हेर्नेछौँ भने भौतिक रूपमा यो यो घटना घटे तापनि ओभरअल आत्मिक रूपमा परमेश्वरले मण्डली बनाउँदै हुनुहुन्थ्यो, स्थापित गर्दै हुनुहुन्थ्यो, फैलाउँदै हुनुहुन्थ्यो। त्यति मात्र होइन, अनन्तको राज्यको लागि तयार गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले यसबाट हेर्न सक्छौँ। र अब इतिहासमा जाउँ। इतिहासमा जाँदा प्रेरितको पुस्तकमा नाम उल्लेख नगरिएको भए तापनि एक्स्ट्रा बिब्लिकल राइटिङ्स भन्छ, ती लेखहरू हामीले हेऱ्यौँ भने कसैले पढ्ने मौका पाउनुभयो भने फिलो भन्ने एउटा एक व्यक्तिको हेर्न सक्नुहुन्छ, उनले लेखेको, अथवा अरू क्रिस्चियन हिस्ट्री पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। सन् 54देखि 68 अर्थात् प्रभु येशू ख्रिस्ट यस पृथ्वीमा आएर स्वर्गारोहण हुनुभएको करिब 20-25 वर्ष पछाडि, त्यति बेला रोमन साम्राज्यमा सिजर अगस्टस, सिजर भनेको कैसर अगस्टसको त्यो कालपछि नेरो चाहिँ राजा बन्यो, सम्राट बन्यो। नेरो चाहिँ एक खालको पागल, अलिक दिमाग उभाको, उसलाई के सनक चढेछ, रोममा आगो लागिदियो, बाँसुरी बजाएर बस्यो। पछि चाहिँ उसले यहुदीहरूलाई अभियोग लगायो। त्यही यहुदीहरूलाई अभियोग लगाउँदाखेरि यहुदी इसाईहरू पनि पक्राउ परे, व्यापक रूपमा रोमन साम्राज्यमा पक्राउ परे। त्यही बेलामा नै हो पावलको बलिदान भयो। पावल आफै मारिने बेलामा पावलले के भन्यो भने, म त परमेश्वरको निम्ति अर्घ बलि हुन गइराखेको छु, म मेरो जीवन नै परमेश्वरको लागि बलि दिँदैछु भनेर भने। किनभने त्यति बेला रोमी नागरिकहरूलाई चाहिँ बिहेडेड भन्छ, टाउको छिनालेर त्यति बेला दण्ड दिइन्थ्यो, शिरछेदन गरेर, र गैर रोमी नागरिकहरूलाई चाहिँ क्रुसमा टाँगिने गरेको थियो। र त्यति नै बेला पत्रुसहरू क्रुसमा टाँगिए। पछि बप्तिस्मा के अरे यूहन्नाहरू, बप्तिस्मा दिने यूहन्ना त पहिल्यै बितेको थिए, यूहन्नालाई पत्मुसको टापुमा लगियो। अरू कतिजना परमेश्वरका जनहरू मारिए र त्यसमध्ये थोमा चाहिँ भागेर इन्डियामा आइपुगे। इन्डियामा आएपछि पनि इन्डियाको त्यहाँको राज्य सत्ताले त्यति बेला त्यहाँ भएकोले तिनलाई पनि मारियो। अर्थात् शहीदहरू भए। एक प्रकारले भन्दाखेरि इसाई मण्डली इतिहास शहीदको रगतले स्थापना भएको छ। अब यो सुन्दै गर्दाखेरि अलि अचम्म लाग्ला, रगत बग्यो परमेश्वरका जनहरूको, तर त्यो रगत चाहिँ हरेक ठाउँमा बिउ बनेर त्यसले चाहिँ धेरै मानिसहरूलाई, अरू धेरै मानिसहरूको लागि काम गर्यो र धेरै मानिसहरूको आत्मा अब बाँच्यो। म सोलुखुम्बुमा, हाम्रो एसपी ब्रदर सोलुखुम्बुबाटै हुनुहुन्छ, यहाँ को को पनि हुनुहुन्छ। सोलुखुम्बुमा जाने बेलामा हामदान भाइ पनि अब पुर्खौली त सोलुखुम्बु नै हो। सोलुखुम्बुमा जाने बेलामा सोलुखुम्बुको भेडाचौर भन्ने एउटा स्कुल छ लोस्टुमा। त्यो स्कुलमा हामी जाँदाखेरि हामीलाई बताइएको थियो, हामीले यहीँ रोशनी दिदीको जेठाजु र अरू कतिजनालाई चाहिँ सुरुमा विश्वास गरेको 44-45 सालतिर होला, बेसरी कुटेछन्, बेसरी कुटेर रगतै आएर मऱ्यो भनेर छोडेको उहाँको जेठाजुलाई चाहिँ खासमा। थुप्रै मान्छेलाई अरूलाई पनि त्यो ठाउँमा थोरै मात्रै विश्वासीहरू हुनुहुन्थ्यो रहेछ त्यो बेलामा। जब कुटाइ खाएर उहाँहरूको रगत बग्यो, रगत बगिसकेपछि हुन चाहिँ कोही पनि बित्नु भएन, तर त्यो ठाउँमा अब धेरै मान्छेहरूले प्रभुलाई पाए। अनि पछिल्लोचोटि म सोलुमा जाने बेलामा त्यहीँबाट सुरु भएर, हुन त सोलुखुम्बुभरि अरू थुप्रै मण्डली छ, तर त्यही लोस्टु भेडाचौरबाट सुरु भएको मण्डली 18वटा मण्डली र करिब 1600जना विश्वासीहरू भएको, त्यति ठुलो काम, किनभने त्यहाँ रगत बग्यो। अनि हामीले हेर्दाखेरि होइन परमेश्वरको जनले किन दुःख पाएको भन्ने हुन्छ, तर परमेश्वरले त्यो काम जुन गर्नुहुन्छ आत्मिक रूपमा गर्नुहुन्छ। त्यो हुनाले इतिहासमा हामीले देख्दाखेरि देख्छौँ कि नेरोको समयकालमा धेरैजसो परमेश्वरका जनहरू मारिए। त्यसपछि अर्को काल आयो, अर्को मान्छे त्यो नेरोकै कालमा कतिजना अरू परमेश्वरका जनहरू, विशेष गरिकन यूहन्नाको चेला पोलिकार्प भन्ने चाहिँ यूहन्नाको पनि चेला, चेलाको चेला, चेलाहरू पछि आएका मान्छेहरूलाई चर्च फादरहरू भनिन्थ्यो, मण्डलीका पिताहरू।
मण्डलीका पिताहरू पनि एकदमै प्रभुको काम गरे, उनीहरूले प्रभुको बारेमा बताए, तर पनि शहीद प्राप्त भए। अनि जसमध्ये इग्नासियस भन्नेको नाम, पोलिकार्प भन्नेको नाम, अथानियस भन्नेको नाम, यो नामहरू सम्झिन गाह्रो हुन्छ, जस यिनीहरू भए। र त्यसमध्ये अर्को एकजना थिए जस्टिन भन्ने व्यक्ति। जस्टिन भन्ने व्यक्ति चाहिँ शहीद भए र उनलाई चाहिँ उनको नाम चाहिँ जस्टिनबाट जस्टिन मार्टर भनेर राखियो। र यो मार्टर भन्ने शब्द, शहीद भन्ने शब्द पहिलो पटक आएको नै प्रभुको निम्ति मारिएको व्यक्तिको नामबाट आएको, जस्टिन मार्टरबाट मार्टर भन्ने शब्द आएको र शहीद भन्ने शब्दको प्रादुर्भाव नै त्यति बेला भएको, जुन चाहिँ मण्डलीका पिता थिए सुरुको पालि। त्यही बेलामै अर्को एकजना डोमिसियन भन्ने एकजना शासक आयो नेरोपछि। त्यसले त झन् आफैलाई म नै परमेश्वर हुँ भनेर घोषणा पनि गर्यो। मान्छेहरू बेला बेलामा त्यस्तो मान्छे आउँछ र उसले झन् धेरै इसाईहरूलाई सतावट गर्यो। र सुरुको पालि चाहिँ मण्डलीहरूमा एकदमै धेरै सतावटहरू आयो, मण्डली छरिएर जान थाल्यो, अझ फैलिएर जान थाल्यो, कहाँ कहाँ कुना काप्चामा कहाँ सुरक्षित भइन्छ भनेर जान थाल्यो। तर त्यही बेलामै प्रभुको एउटा वचन पुरा हुँदै थियो। त्यो वचन चाहिँ के पुरा हुँदै थियो भने, जब तिमीहरूले पवित्र आत्मा प्राप्त गर्नेछौ, तिमीहरूले शक्ति प्राप्त गर्नेछौ, तिमीहरू यरूशलेममा, सामरियामा, किनभने यरूशलेममा सतावट आयो, सामरियामा फैलिएर गए, यहुदियामा फैलिएर गए र पृथ्वीको अन्तसम्म भन्दा पर पर परसम्म। यदि ती मान्छेहरू पर परसम्म नगएको भए नेपालसम्म कसरी पुग्ने, नेपालमा पुगेको कसरी छ हामी त्यो पनि हेर्नेछौँ। तर फैलिने क्रम जारी रह्यो, किनभने रोमन साम्राज्यमा सतावट आयो। अर्को एउटा मेजर घटना पनि घट्यो पहिलो शताब्दीमा। यो पहिलो के अरे यो पहिलो खण्ड चाहिँ पहिलो शताब्दीदेखि चौथो शताब्दीको इतिहास हामीले देख्छौँ। र अर्को एउटा घटना घटेको चाहिँ त्यही बेलामै पहिलोदेखि चौथो शताब्दीको अवधिमा एकजना राजाको उदय भयो, कन्स्टान्टिन भन्ने राजाको उदय भयो इसाई इतिहासमा। त्यो राजाको बेलामा उसले चाहिँ के भयो भने सपना देखेछ, युद्ध गर्दै गइराखेको बेलामा एउटा सपना देख्यो र त्यो सपनामा चाहिँ के देख्यो भने त्यो एक्स र आर, ग्रिकमा चाहिँ आरलाई पी, के अरे पी जस्तो हुन्छ आर चाहिँ, अनि एक्स अनि माथि चाहिँ पी, एक्स लेखेको पी, अनि त्यसको अर्थ चाहिँ एक्स भनेको ख्रिस्टोसको एक्स र आर। त्यो सपनामा त्यो ढालमा उसले त्यो देखिसकेपछि उसले सबैलाई त्यो ढाल बनाउन लगायो, त्यो एक्स र आर भएको त्यो मार्क गर्न लगाएर युद्ध गर्न गयो, युद्ध जित्यो। जितिसकेपछि अब रोमन साम्राज्यको प्रमुख चाहिँ ऊ भयो र भइसकेपछि उसले चाहिँ के घोषणा गर्यो भने मलाई विजय दिने चाहिँ येशू प्रभु हुनुहुन्छ भनेर उसले घोषणा गर्यो। उसको आमाले पहिला प्रभुलाई ग्रहण गरिन्, त्यसपछि रोमन साम्राज्यको करिब एक तिहाईले प्रभु येशू ख्रिस्टलाई ग्रहण गरे। त्यति बेला अब प्रभुलाई विश्वासी भए, अब कोही चाहिँ नोमिनल भए, कोही के भए, तर त्यति बेला चाहिँ राज्यले इसाईहरूलाई सबभन्दा पहिला संरक्षकत्व दिएको र राज्यले पहिचान गरेको चाहिँ त्यो चाहिँ कन्स्टान्टिनको पालमा हो। त्यो चाहिँ इस्वी सम्वत 312मा उनले युद्धबाट विजय पाएपछि पहिलोपटक सुरु भएको र त्यति नै बेला हो। त्यसपछि थियोडियस भन्ने आए, जसले चाहिँ 379देखि 395सम्म राज्य गर्दाखेरि अफिसियल रूपमा क्रिस्चियनिटीलाई चाहिँ देशको अफिसियल धर्म भनेको क्रिस्चियन धर्म चाहिँ अर्थात् इसाई विश्वास चाहिँ सबभन्दा पहिला अफिसियल भएको रोम साम्राज्यमा चाहिँ चौथो शताब्दी को आखिरीतिर भनेको इस्वी सम्वत 400को सुरुवात हुनुभन्दा अगाडि 300को आखिरीतिर सुरु भयो। र कन्स्टान्टिनोको पालामा नै त्यति बेला मण्डली विशेष गरिकन रोम केन्द्रित थियो, यरुसलेमको मण्डली रोममा केन्द्रित थियो र उनको पालामा चाहिँ इसाईलाई मान्यता मात्रै दिएन, पछि इस्वी सम्वतको सुरुवात पनि उनले प्रभुको जन्म एनो डोमिनी भनेर एडी भन्ने शब्द आयो, हाम्रो प्रभुको वर्ष भनेर सुरु भयो, त्यहाँदेखि उनले सुरुवात गरेर क्रिसमसको सुरुवात पनि उनकै बेलादेखि गरियो, तर बिचमा रोकिएर पछि फेरि त्यसको रिज्युम भयो। यो चाहिँ पहिलो शताब्दीको कुरो। र त्यही बेलामा अब संसारमा देखा पर्ने तीनवटा मेजर रिलिजन, के अरे क्रिस्चियनिटीभित्र रहेको मेजर रिलिजियस ग्रुपको विषयमा अब त्यही नै देख्छौँ। सन् 300 यो 95सम्ममा इसाईहरूको मुख्य त्यो चाहिँ के थियो भन्दाखेरि इसाईहरूको मण्डलीलाई विश्वव्यापी मण्डली भनिन्थ्यो। विश्वव्यापी मण्डली, एउटै मण्डली, विश्वव्यापी मण्डली ठाउँ ठाउँमा हुन्थ्यो। खासमा घर घरमा हुने गर्थ्यो, भवन भन्ने थिएन अफिसियल। खास कन्स्टान्टिनको पालादेखि नै हो मण्डली भवन बनाएर सामूहिक रूपमा आराधना गर्ने प्रचलन चलेको। त्योभन्दा अगाडि चाहिँ घर घरमा भेट्ने या यहुदी सभाघरहरूमा भेट्ने चलन हुन्थ्यो। र त्यति बेलासम्मको मण्डलीलाई विश्वव्यापी मण्डली भनिन्थ्यो। कुन चर्च भन्दाखेरि रोमन विश्वव्यापी मण्डली, अर्थात् ल्याटिनमा भन्नुपर्दा रोमन क्याथोलिक चर्च। क्याथोलिकको अर्थ विश्वव्यापी मण्डली हो। र पहिलो शताब्दीदेखि लिएर गएर त्यति बेलासम्मको एउटै खालको मण्डली थियो रोमन चर्च, विश्वव्यापी मण्डली र रोमन क्याथोलिक चर्च भनिने गर्थे। त्यसपछि चाहिँ त्यो अफिसियल रूपमा भन्दाखेरि र त्यति नै बेला विश्वासको सार पनि त्यति नै बेला बनेको हो। विश्वासको सार पहिलो शताब्दीमा बन्यो, जुन भजन पुस्तकको अगाडिपट्टि देखिन्छ नि, म विश्वास गर्छु एकमात्र परमेश्वरलाई, उहाँले विश्वास, के अरे, उहाँको एकमात्र पुत्रलाई, उहाँ कन्या मरियमबाट जन्मनुभयो, त्यो लेखिएको चाहिँ त्यति बेला बनेको पहिलो शताब्दीमा। र अरू पत्रहरू पनि, थुप्रै पत्रहरू पनि अरू लेखिएको थियो पहिलो शताब्दीमा, दोस्रो शताब्दीमा। चर्च फादरहरूले पत्रहरू लेखे, पोलिकार्पले पनि पत्र लेखे, इग्नासियसले पनि लेखे, थुप्रैले विभिन्न खालका पत्रहरू लेखे, कसैले के नामले लेखे, कसैले के नामले लेखे, अनि थुप्रै पत्रहरू चलनमा आए। तर अझै पनि आधिकारिक रूपमा बाइबल बनिसकेको थिएन नयाँ करार। अझै पनि चौथो शताब्दीसम्म नयाँ करार फर्म भइसकेको थिएन। पावलले सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई उपयुक्त हुन्छ भनेको चाहिँ पुरानो करार थियो। र त्यति बेलासम्म प्रभु येशू आउनुभन्दा सन् 250 वर्ष अगाडि नै पुरानो करार बाइबललाई ग्रिक भाषामा अनुवाद गरेर सेप्टाजिन्ट भनिन्थ्यो। त्यो बाइबल त्यति बेला परिचित सबैको सामु नै त्यो बाँडिएको थियो, त्यो प्रख्यात थियो पुरानो करार, र त्यसलाई नै परमेश्वरको वचन भनिन्थ्यो। अनि त्यति बेला प्रभुले पनि घरिघरि लुकाको पुस्तकमा भन्नुभयो, भजनको पुस्तकमा, लेखहरूमा र अगमवक्ताको पुस्तकमा मेरो बारेमा उल्लेख गरिएको तिमीहरूले के बुझेनौ भनेर भन्नुभएको चाहिँ पुरानो करार। अहिले चाहिँ पुरानो करारलाई हामीले 5 भागमा विभाजन गर्छौँ, 5 12 5 5 12 भनेको उत्पत्ति, प्रकाश, लेवी, गन्ती, व्यवस्था, व्यवस्थाको पुस्तक, इतिहासको पुस्तक, बुद्धिको पुस्तक भनेर भजन सङ्ग्रहहरू, साना अगमवक्ताको पुस्तक अनि ठुलो अगमवक्ताको पुस्तक गर्छौँ। तर त्यति बेलाको बाइबल चाहिँ खास तीनवटा भागमा थियो। एउटा व्यवस्थाको पुस्तक तोरा भनिन्थ्यो, अर्को चाहिँ अगमवक्ताहरूको पुस्तक नबीम, अर्को चाहिँ लेखहरू केटुबिम, तीनवटा खण्डमा थियो। अहिलेको जस्तो पुरानो करारमा यो 39वटा पुस्तक थिएन, किनभने कतिवटा पुस्तक सँगै गाभिएको थियो। जस्तो पहिलो इतिहास, दोस्रो इतिहास एकै ठाउँ थियो, सामुएलको र राजाको पुस्तक एकै ठाउँ थियो, पहिलाको भन्दा कम्ती थियो। तर मैले भन्न खोजेको त्यति बेलासम्म पुरानो करार तयार भएको भए तापनि नयाँ करार चाहिँ विभिन्न पत्रहरू यता सर्कुलेट हुन्थ्यो, उता सर्कुलेट हुन्थ्यो, तर तयार भइसकेको थिएन। तर पछि नाइसियाको परिषद बस्यो। जब क्रिस्चियनिटी अफिसियल रिलिजन भयो त्यसपछि एउटा परिषद बसेर के कुरालाई चाहिँ परमेश्वरको वचन मान्ने, नयाँ करारलाई के कुरा नमान्ने भन्ने कुरा तय गर्न मापदण्ड तयार गरियो, जसलाई अङ्ग्रेजीमा क्यानन भनिन्छ। त्यो मापदण्ड तयार गरिसकेपछि त्यो मापदण्डमा के हुनुपर्थ्यो भन्दा परमेश्वरको प्रेरणा भएको हुनुपर्ने र प्रेरणा भएको मान्ने मान्यता के हो भन्दा प्रभु येशूसँग सँगै रहेका चेलाहरू या त ती चेलाहरूसँग सङ्गत गरेका साथीहरू, आई विटनेसहरू हुनुपर्ने र तिनीहरूले लेखेको कुरो पुरानो करारकोसँग म्याच गरेको हुनुपर्ने। त्यो मापदण्डमा पछि 27वटा पुस्तक, कहिले कुन परेन कहिले कुन परेन गर्दा गर्दा फाइनलमा 27वटा पुस्तक चाहिँ यो परमेश्वरको वचन हो भनेर तय गरियो र फाइनल हाम्रो बाइबल तयार भएको चाहिँ सन् 375देखि 95को अवधिमा नाइसियाको परिषदमा भएको हो, विभिन्न परिषदमा पक्का भएको, तर बिचबिचमा चाहिँ यो तलमाथि तलमाथि गर्यो, तर जे होस्। तर त्योभन्दा बाहेक अरू पुस्तकहरू पनि लेखिएको छन्, पत्रहरू छन् कि छैनन्? छन्। एभाइलेबल छन् कि छैनन्? छन्।
तर के तिनीहरू परमेश्वरका वचन हुन्? होइनन्। यसकारण भोलि कसैले आएर तपाईँलाई भन्ला कि तिमीहरूको बाइबल त पुरा दिएको छैन, अलिकति यतातिर छ, अलिकति यता छ, यो खै भनेर सोध्लान्। तर त्यो सोध्यो भने के हो भने तिनीहरू छन्, तथापि तिनीहरू त्यो मापदण्डमा नपरेको कारणले हामी परमेश्वरको वचनभित्र मान्दैनौँ भन्छौँ। र भयो के भन्दाखेरि पहिलो शताब्दीमा सतावटहरू भए तापनि परमेश्वरको वचन तयार हुने काम भयो र तयार भयो। र परमेश्वरको वचन त्यति बेलासम्म मूल रूपमा लेखिएको चाहिँ पुरानो करार हिब्रू भाषामा लेखिएको भए तापनि ग्रिकमा अनुवाद भइसकेको थियो र नयाँ करार चाहिँ ग्रिकमा नै लेखिएको र विशेष गरिकन कोइने ग्रिक, हालको ग्रिकभन्दा अलिकति फरक हो, भिन्न ग्रिक त्यति बेलाको, तर उस्तै उस्तै मिल्ने खालको त्यो भाषामा लेखिएको। र मण्डली चाहिँ पहिला विश्वव्यापी मण्डलीको रूपमा एउटै थियो र जसलाई चाहिँ रोमी केन्द्रमा भएको कारणले, रोमन केन्द्र भएको कारणले रोमन क्याथोलिक चर्च भनियो। तर त्यही बेलामा पूर्वपट्टि कन्स्टान्टिनोपोल भन्ने सहरमा, हालको टर्कीको इस्तानबुल सहरमा चाहिँ अर्को एउटा मण्डली सुरु भयो। रोम पश्चिमपट्टि र इस्तानबुल चाहिँ पूर्वपट्टि, दुईटा भाग। अनि पूर्वपट्टि सुरु भयो, इस्तानबुलमा सुरु भएको, कन्स्टान्टिनोपोलमा सुरु भएको चर्चलाई चाहिँ इस्टर्न अर्थोडक्स चर्च भनियो। अर्थोडक्स भनेको परम्परागतवादी अथवा धर्म मान्ने मण्डली भनिन्छ। एकापट्टि रोमन क्याथोलिक चर्च भइराखेको थियो भने अर्कोपट्टि इस्टर्न भनेको अर्को ग्रुप भयो। र त्यसपछि चाहिँ संसारमा दुईटा खालका मण्डलीहरू, एउटै क्रिस्चियनिटीभित्र दुईटा समुदाय, दुईटा फरक फरक समुदाय आयो, रोमन क्याथोलिक र इस्टर्न अर्थोडक्स। अब रोमन क्याथोलिक चर्चमा एउटा त्यसपछि मध्ययुगमा प्रवेश गर्यो। मध्ययुग भनेको सन् 400देखि 5औं शताब्दीको 15औं शताब्दीसम्मको घटनालाई भन्दछौँ। र त्यति बेला राम्रा राम्रा परमेश्वरका अगमवक्ता, एक प्रकारले भन्दा थियोलोजियनहरू आए, जसले चाहिँ परमेश्वरको वचनलाई राम्रो प्रकारले व्याख्या गर्ने थियोलोजियनहरू आए। तर तथापि कालो युग पनि आयो, इसाईहरूको कालो युग आयो बिचमा। पहिलो शताब्दीमा बाइबल तयार भयो, चर्च थियो, एउटा विश्वव्यापी मण्डली भनेर अर्कोपट्टि पूर्वपट्टि तयार भएको अर्को मण्डली थियो। तर जब बाइबल रेडी भइसकेपछि एउटा अर्को घटना घट्यो, बाइबलको अनुवाद भयो। फेरि यो ग्रिक भाषामा रहेको बाइबललाई ल्याटिन भाषामा, अहिले बोल्ने यही स्पेनिस भाषा भनौँ न, साउथको भाषामा, ल्याटिन भाषामा अनुवाद भयो, जसलाई चाहिँ भल्गेट भनिन्थ्यो। जेरोम भन्ने व्यक्तिले अनुवाद गरे, बुझ्नलाई सजिलो होस् भनेर। जेरोम भन्ने व्यक्तिले अनुवाद गरेको ल्याटिन भाषा जुन चाहिँ ग्रिकलाई नै अनुवाद गरेको, तर अब कतिवटा त्यसको भावहरू मिल्ने कतिवटा नमिल्ने भए तापनि अनुवाद गरियो। र चर्चले चाहिँ अफिसियली रूपमा विशेष गरिकन रोमन क्याथोलिक चर्चले चाहिँ त्यसलाई आधिकारिक बाइबल मान्यो र अबदेखि बाइबल चाहिँ विश्वासीले होइन, अगुवाहरूले पढ्ने र अगुवाहरूले नै बुझेअनुसार बुझाउने भन्ने प्रचलन सुरु भयो। र अब सर्वसाधारणको पहुँचदेखि बाइबल हट्यो। त्यसपछि सर्वसाधारणले बाइबल पढ्न पाएन। अनि मुक्तिको विषयमा जे कुरो पोपहरूले अर्थात् चर्चको फादरहरूले त्यति बेला व्याख्या गर्थे त्यही कुरो मात्रै चाहिँ आधिकारिक हुन्थ्यो। त्योभन्दा बाहेक अरू कसैले गर्छ भने झुटो शिक्षा मानिन्थ्यो अनि उनीहरूलाई फेरि मृत्युदण्ड दिइन्थ्यो। इसाई इतिहासमा मण्डलीभित्र नै सबैभन्दा धेरै सतावट कहीँ भएको छ भने मण्डलीभित्रबाट मण्डलीभित्र नै भएको। अब मैले यो कुरो किन भनेको भन्नु होला, फेरि यो त सबै केलाएर भन्नु पर्यो, मैले यति त भने है, हिम्मत गरेँ, भएको कुरो जे छ त्यो हिस्ट्रीको कुरो है। त्यसबाट के भयो, अब मण्डलीले विश्वासीहरूले बाइबल छुन पढ्न पाएन। नपाइसकेपछि इतिहास कालो युगमा प्रवेश गर्यो। कसैलाई पनि केही थाहा भएन, जसले जे जे अरायो त्यही हो भन्नुपर्ने भयो। रोमन क्याथोलिकहरूको विस्तार। त्यस्तै गरिकन इस्टर्न अर्थोडक्सहरू पनि फेरि आफ्नो प्रकारले जान थाल्यो। उनीहरूले फेरि खतनाको कुराहरू सुरु गर्यो, पुरानो करारको धुपरोहरू सुरु गर्यो, अनि यस्तो बालेर हिँड्ने सुरु गर्यो। अनि अहिले भएको रसियामा भएको, युक्रेनमा भएका चर्चहरू या अफ्रिकामा कतिवटा इथियोपियामा भएका अर्थोडक्स चर्चहरू चाहिँ तिनीहरूको ब्रान्च हो। र नेपालमा पनि तपाईँहरूले सुन्नुभयो होला नि, इस्टर्न बिलिभर्स चर्च भनेर भन्छ। इस्टर्न बिलिभर्स चर्च भनेकै त्यो इस्टर्न अर्थोडक्सको एउटा शाखा हो, जुन चाहिँ केरलाबाट हुँदैखेरि नेपालमा गयो। तिनीहरूले पनि अहिले धुपोहरू बाल्छ। किन बाल्छ भन्दाखेरि त्यो सेक्टमा गयो। रोमन क्याथोलिकहरू अब के गर्यो, बाइबल भल्गेटमा मात्रै छ, ग्रिक भाषामा पहुँच छैन। नभइसकेपछि अनि विश्वासीहरूमा कालो युग आयो।
अनि यसले के जनाउँछ भने यदि परमेश्वरको वचन विश्वासीहरूमा भएन भने जसले जता जता लयो उतै उतै जान सकिन्छ। जीवन चाहिँ परमेश्वरको वचनमा छ। यस कारणले गर्दा हरेकको आफ्नो बाइबल हुनु पर्यो, आफ्नो पढाइ हुनुपर्छ, जसले गर्दाखेरि त्यहाँनिर जागृति आओस्। अब समय कम भएको हुनाले बताउँदै जान्छु। त्यही बिचमा अरू थुप्रै ईश्वर शास्त्रीहरू आए जसले चाहिँ परमेश्वरको वचनको प्रतिरक्षा गर्ने हुन सके। तर त्यसै बिचमा जोन विक्लिफ्स भन्ने तेह्रौँ चौथौँ चौधौँ शताब्दी सन् 1330देखि 1384सम्ममा उनले चाहिँ बाइबललाई इङ्ग्लिसमा अनुवाद गरे, अङ्ग्रेजीमा। अङ्ग्रेजीमा उनले अनुवाद गरेको कारणले उनले हेरेसी गरे भनेर, झुटा शिक्षाको काम गरे भनेर उनलाई जलाएर मारियो। इतिहास है यस्तो छ है, फेरि इतिहास बुझ्नुपर्छ है। तर त्योले के फाइदा गर्यो भने विक्लिफ हो उनको नाम, विक्लिफलाई, जोन हसलाई पनि मारियो। तर भयो के भन्दाखेरि परमेश्वरले त्यही कुरालाई फेरि प्रयोग गर्नुभयो र अहिले अनुवाद गर्ने काम विश्वव्यापी रूपमा भयो। त्यही अङ्ग्रेजी बाइबल गुटनबर्ग भन्ने छापाखाना, पहिलो छापाखाना, विश्वको छापाखानामा पहिलो पटक गुटनबर्ग बाइबल प्रकाशित भयो र संसारमा पहिलो पटक प्रकाशित भएको पुस्तक बाइबल हो। सबभन्दा पहिलो छापाखाना गुटनबर्ग हो र संसारमा सबैभन्दा धेरै छापिने र बिक्री हुने पुस्तक बाइबल र संसारको सबैभन्दा धेरै भाषामा छापिने पुस्तक बाइबल। कहाँबाट भयो? यो एकजना विक्लिफ र हसहरूले दिएको प्राणको कारणले गर्दाखेरि। र अहिले विक्लिफ इन्टरनेसनल भन्ने छ। संसारभरि जतिवटा भाषामा बाइबल अनुवाद भए तापनि विक्लिफ इन्टरनेसनलको हात भएको हुन्छ, चाहे त्यो लोकल भाषामा होस् चाहे अर्को भाषामा होस्, विक्लिफ इन्टरनेसनल अहिले पनि कायम छ। भनेको त्यो एकजना व्यक्तिले अनुवाद गरे, पछि अरूहरू पनि अनुवाद भयो र त्यही बेलामा नै त्यसको आखिरी आखिरीतिर बेलायतको राजा किङ दोस्रोले किङ जेम्स टूलाई पनि अनुवाद गर्न दिए, खास त्यो चाहिँ 16औँतिर, तर जे भए पनि पछि चाहिँ त्यो हुन गयो। अब जब मण्डली यस्तो प्रकारले व्यापक रूपमा यो भ्रष्ट हुन थाल्यो र एक प्रकारले मण्डलीमा कसैले पनि बाइबल नपढेपछि जे पोपले भन्यो त्यही कुरो हुन थाल्यो, करप्टेड हुन थाल्यो। परमेश्वरले त्यो हुन दिइराख्नु चाहिँ भएन। मान्छेहरू त्यहीँभित्र पनि पैदा भए, त्यहीँभित्र भएकाहरूले पनि देखे, ए यो चाहिँ मिलेन, यो चाहिँ मिलेन, यो चाहिँ मिलेन। अनि उनीहरूले त्यहीँभित्रबाट परमेश्वरको वचन अनुसार चल्नुपर्छ भनेर विद्रोह गरे, प्रोटेस्ट गरे। के गरे? प्रोटेस्ट गरे। त्यो प्रोटेस्ट गर्नेहरूमा एकजनाको नाम मार्टिन लुथर पनि हो, जसले चाहिँ परमेश्वरको वचन ग्रिक भाषामा उनको ज्ञान थियो अनि ग्रिक भाषा उनले पढिसकेपछि 95वटा बुँदा लेखेर मुक्ति चाहिँ प्रभु येशूमा विश्वास गरेको कारणले पाइन्छ, अरूले पाइँदैन भनेर भित्ता भित्तामा टाँसे र जसलाई 95 थेसिस पनि भनिन्छ। र त्यसपछि उनले त्यो प्रोटेस्ट गरेको समूहहरू भएको कारणले त्यही समूहलाई प्रोटेस्टेन्टहरू भनियो, विरोधीहरू। प्रोटेस्टेन्ट भनेको बागीहरू, अर्थात् भइराखेको कुरो होइन, अब हामी साँच्चीकै परमेश्वरको वचनमा जानुपर्छ, धर्ममालाई चाहिँ होइन विश्वासलाई चाहिँ हामीले अभ्यास गर्नुपर्छ भनेर लागेको कारणले प्रोटेस्टेन्ट अभियान सुरु भयो। यसकारण अब संसारमा तिनवटा सेक्ट सुरु भयो इसाईहरूको। पहिलो रोमन क्याथोलिक, दोस्रो इस्टर्न अर्थोडक्स, तेस्रो प्रोटेस्टेन्ट। अब प्रोटेस्टेन्ट अब को हो भनेर सोध्यो भने हामी कुन सम्प्रदायका हौँ भनेर सोध्यो भने हामी के भन्छौँ? प्रोटेस्टेन्ट भनेको त खास सुन्दाखेरि त बागीहरू हो, विरोधीहरू हो, तर प्रोटेस्टेन्टहरू। ल, तर त्यति बेला पनि परमेश्वरले काम के गर्नुभयो? जब यो अभियान सुरु भयो, सबैले बाइबल पढ्न थाले, ग्रिक भाषा सिक्न थाले, युरोपमा जागृति आयो। वचन त्यति बेलासम्म अँध्यारोमा रहेको युरोपमा जब परमेश्वरको वचनहरू पढ्न थाले, त्यसपछि धर्मको सुधारवाद भयो, त्यसपछि औद्योगिक सुधार भयो, कृषि क्रान्ति भयो। युरोपको डेभलपमेन्ट कहिलेदेखि सुरु भयो? जब धार्मिक सुधार भयो। अर्थात् जब मान्छेहरूले प्रभुको वचन पढ्न थाले, बढ्दै गए, त्यसपछि त्यहाँ सुधार भयो। हाम्रो जीवनमा पनि सुधारको लागि हामीले हिस्ट्री देख्छौँ। जब जब परमेश्वरका जनहरूले परमेश्वरको वचनको खोजी गर्छन्, पढ्छन्, उनीहरूको फिजिकल शारीरिक दुनियाँमा पनि त्यहाँ सुधारहरू आउँछ, विकासहरू आउँछ, उन्नतिहरू आउँछ, किनकि परमेश्वरको वचन जीवित वचन हो, यसले काम गर्छ अनि यो क्रियाशील छ र पहिलेदेखि क्रियाशील थियो, अहिले पनि छ। अब त्यसपछि थुप्रैजना अर्को ईश्वर शास्त्रीहरू आए, जोन क्याल्भिन भन्ने आए, जसले मुक्तिको विषयमा एकदमै राम्रो थ्योरी दिए र पछि सिस्टमेटिक थियोलोजी भन्ने उनले पुस्तक पनि निकाले र पछि सिस्टमेटिक थियोलोजी विभिन्न विषयमा अध्ययन गर्ने, अध्यापन गराउने, बलियो गराउने कामहरू त्यहाँबाट सुरु भयो। र मार्टिन लुथर चाहिँ सन् 1483देखि 1546सम्म थिए भने यो जोन क्याल्भिनहरू चाहिँ त्यसपछि आएकाहरू थिए। र जे भए पनि जोन नक्स अनि हेनरी तृतीय भन्ने राजा भए, जसले चाहिँ अङ्ग्रेजी बाइबल अनुवाद गर्नलाई उनले सहायता गरे। अनि यी सबै कुराहरू गर्दाखेरि हामी देख्छौँ कि इतिहासको यो बिन्दुबाट चाहिँ फेरि जागृति सुरु भएको छ। र 18औँदेखि 20औँ शताब्दीमा थुप्रै परमेश्वरका जनहरू, मिसनरीहरू जाने, मिसनरीहरू आउने, पठाउने, प्रचार गर्ने। त्यति बेला त आगो नै थियो खास। जो पनि मान्छे यति जोसिलो कि प्रभुको काम गर्नलाई जहाँसम्म टाढा टाढा भए पनि गएर प्रचार गर्ने, बोल्ने, ढुङ्गाले खायो भने खाओस्, कुटाइ खायो भने खाओस्, जोसिलो बाँड्ने। अहिलेको जस्तो एकदम डराउने, के भन्ला साथीले भन्ने खालकै थिएन, सिधै जाने, प्रभुको बारेमा बताइहाल्ने। किनभने उनीहरूलाई यो कन्फर्म थियो कि प्रभुले मात्रै उद्धार दिनुहुन्छ, मुक्ति अनि उद्धार उहाँमा छ, कन्फर्मेसन थियो। त्यो खालको जोस थियो। त्यो खालको जोसले गर्दा नै संसारभरि नै एक प्रकारले गर्दाखेरि प्रभुको बारेमा सुसमाचारहरू फैलियो, मान्छेहरू बढ्दै गए। र त्यही बेलामा नै हो अमेरिका स्थापना भएको पनि। अमेरिका स्थापना कसले गरेको भन्दाखेरि युरोपमा प्रभुको विषयमा जोसले कुरा गरे, वचनको कुरा गरे। अलिकति वचनको कुरा गर्दाखेरि उनीहरूलाई सतावट गरियो, किनभने त्यो एकदमै प्रतिष्ठित मण्डलीहरू, पुरानो ढाँचाको मण्डलीले विश्वासीहरूलाई सहन सकेन, उनीहरूलाई मार्ने लखेट्ने गरिसकेपछि तिनीहरू सबै नयाँ मुलुकको खोजीमा गएर अमेरिका आए। अमेरिका आएर ती विश्वासीहरू भगौडा विश्वासीहरूको कारणले सुरु भएको हो, जसलाई चाहिँ सेटलरहरू पनि भनिन्छ। यहाँ अमेरिका चाहिँ उपनिवेश नभएर सेटलरहरूको देश भनिन्छ, जो चाहिँ युरोपबाट भागेर आएका राम्रा विश्वासीहरू यहाँ सेटल हुन आएका हुन्, किनभने त्यहाँ बस्न नसकेर। र अमेरिकाको सुरुवात भएर अमेरिकाको फाउन्डेसन पनि त्यही हो। सुरुदेखि नै वचनलाई जोड दिए, प्रार्थनालाई जोड दिए। किन दिए भन्दाखेरि ती विश्वासीहरूले बनेका थिए, ती विश्वासीहरूले आएका थिए। यस कारणले गर्दा अमेरिका अमेरिका बन्यो, युरोप युरोप बन्यो। परमेश्वरलाई पहिलो प्राथमिकता दिए। जहाँ परमेश्वरलाई प्राथमिकता दिइन्छ त्यहाँ परमेश्वरले अरू क्षेत्रमा पनि काम गर्नुहुन्छ। र त्यसै बिचमा अब सम्प्रदायहरूको सुरुवात हुन थालेको घटनाहरू पनि छ, धेरै लामो होला, तर छोटकरीमा भन्नुपर्दाखेरि बेलायतमा वेस्लीको दाजुभाइ थिए दुईजना, एकदमै जोसिलो, ठाउँ ठाउँमा जाने, प्रचार गर्ने, प्रभुलाई बताउने। ती वेस्लीको दाजुभाइहरूबाट नै जोन र चार्ल्स वेस्ली भन्ने दुईजना दाजुभाइ जसले एकदमै प्रभुको काम गरे, बेलायतमा काम गरेकोहरूबाट एङ्ग्लिकन चर्च, त्यसपछि पछि चाहिँ वेस्लियन भनेर दुईटा भयो। वेस्लियनहरू पछि आएर मेथोडिस्टहरू भए। अमेरिकाको अहिले सबभन्दा दोस्रो ठुलो सम्प्रदाय मेथोडिस्ट चर्च पनि युनाइटेड मेथोडिस्ट त्यसैको एउटा निरन्तरता हो। अब अर्को चाहिँ त्यति नै बेला सुरु भएकाहरू ब्याप्टिस्टहरू भनेर चाहिँ यो ब्याप्टिस्ट चर्चहरू भनेको खास के हो भने त्योभन्दा अगाडि चाहिँ छिट्काउको बप्तिस्मा दिने चलन थियो। छिट्काउ भनेको पानी लिने अनि पानीले छर्किदिएपछि विश्वास के अरे बप्तिस्मा भयो। तर ब्याप्टिस्टहरूले चाहिँ इमर्स नै हुनुपर्छ, पानीभित्र नै डुब्नुपर्छ मान्यता राख्नेहरू चाहिँ अब ब्याप्टिस्टहरू कहलाउन थाले। अमेरिकाको सबभन्दा ठुलो सम्प्रदाय ब्याप्टिस्ट पनि त्यसरी नै सुरु भयो। र हामी यसरी देख्छौँ, यसरी हुँदै गर्दाखेरि पछि विभिन्न मिसनरीहरू विभिन्न देशमा गए र हामीले देख्छौँ यहाँ बिली ग्राम यहीँकै प्रचारहरू गरेर उनले बढ्दै गए। अब यसरी हामीले देख्छौँ परमेश्वरको काम सुरुवात भएको कुरो इतिहासमा विभिन्न घटनाहरू घटेको भए पनि अहिले थुप्रै ठाउँमा मानिसहरूले प्रभुलाई पाइराखेका छन्। प्रभुले अहिले पनि काम गर्दै हुनुहुन्छ। अफ्रिकामा सन् 1900मा 9% मात्रै विश्वासी भएको, अहिले अफ्रिकाको डाटा हेर्दाखेरि 50% विश्वासीहरू भएको। र अहिले फास्टेस्ट ग्रोइङ चर्च कहाँ छ भन्दाखेरि अहिले चाइनामा छ, भूमिगत चर्च अहिले पछिल्लो उसमा। चाइनामा चाहिँ कस्तो भन्दाखेरि भूमिगत चर्चहरू भनेको सरकारले रेकग्नाइज गरेको अफिसियल चर्चहरू, रजिस्टर्ड चर्चहरू, र जुन कुरा चर्चलाई रजिस्टर्ड गरेको छैन त्यसलाई चाहिँ भूमिगत। र चाइना चाहिँ फास्टेस्ट ग्रोइङ चर्च। त्यसपछि अहिले अरू मध्यपूर्वका देशहरूमा पनि कामहरू भइराखेको छ। ल्याटिन अमेरिकामा पनि पेन्टिकोस्टल मुभमेन्टको कारणले रिभाइभलहरू आइराखेको छ भने अब नेपालको कुरो गरौँ।
नेपालको कुरो संक्षिप्तमा गर्दाखेरि सन् 1618मा 28मा सबभन्दा पहिलो पटक चाहिँ फादर जोन कार्बोल भन्ने चाहिँ युरोपबाट गएका हुन्। खासमा चाहिँ तिब्बतमा जानको लागि जाँदाखेरि तिब्बतमा जाने बेलामा तिब्बतको सरकारले जान नदिएको कारणले तिनी त्यहाँ आए पहिलोचोटि काठमाडौँमा र उनले काठमाडौँमा बसे। त्यति बेलाको राजा मल्ल राजाहरू चाहिँ बिमारी भइराख्ने र युरोपबाट गएकाहरूको चाहिँ औषधि मुलो गरिदिने भएको कारणले गर्दाखेरि मल्ल राजाहरूले चाहिँ औषधि उपचार पाइन्छ, बिमारी भएको बेलामा त्यो यताको औषधिले काम गर्ने उनीहरूले welcome गरे, ठाउँहरू दिए। पछि अरू थुप्रै झुन्डहरू पनि गए। ती झुन्डहरू पनि खासमा चाहिँ क्यापुचिन भन्ने समुदाय र अर्को यो फादरहरूको समुदाय चाहिँ दुईटा समुदायलाई उनीहरू गए नेपालमा। ती सबै रोमन क्याथोलिककै हाँगाहरू हुन्, जसले चाहिँ पछि सेन्ट जेभियर स्कुल पनि सुरु गर्यो, Saint Mary's school, Saint Xavier school. र उनीहरूको पालना हुँदै गर्दाखेरि मल्ल राजाहरूको आखिरीतिर पृथ्वीनारायणको उदय हुने बेलासम्म चाहिँ सेन्ट लेडी चर्च भन्ने चाहिँ काठमाडौँको ठमेलमा र भक्तपुरमा दुई ठाउँमा चाहिँ चर्चहरू सुरु भएको थियो र 80जना परिवारहरू थिए। विशेष गरिकन नेवारी समुदायका मान्छेहरूले चाहिँ प्रभुलाई पाएका हुन् ठमेलमा भएका र भक्तपुरमा भएका। Our lady church भन्ने स्थापना भएको रहेछ। यो चाहिँ पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि सन् 1628देखि लिएर गएर सन् 1778सम्मको अवधिमा, 150 वर्षको अवधिमा। र नेपालको पहिलो विश्वासी को भनेर गर्दाखेरि माइकल नाम भएको व्यक्ति, जसले चाहिँ तिब्बतमा प्रभुलाई पाएको र सम्भवतः बाहुन कि छेत्री मध्येको एउटा रहेछ विश्वासी चाहिँ, जे भए पनि अब कुन चाहिँ हो थाहा छैन, जे होस् माइकल नाम गरेको व्यक्ति। तर पछि चाहिँ नेवार समुदायले विश्वास गरे। तर पृथ्वीनारायण शाह आइसकेपछि पृथ्वीनारायण शाहको भारदारहरूले चाहिँ के भन्यो भने यिनीहरू चाहिँ बेलायतीहरूसँग मिलेको छ, यिनीहरू यहाँ बस्यो भने आक्रमण गर्छ, भाग्ने भए भाग, नत्र भए तिमीहरूलाई मारिदिन्छु भनेपछि ती फादरहरूले सबैलाई लिएर गएर इन्डियाको बेतियामा लिएर गएर कतिजना चाहिँ बेतिया हुँदै पछि दार्जिलिङ कालिम्पोङमा गए। अब दार्जिलिङ कालिम्पोङमा बिस्तारै बिस्तारै नेपालीहरू त्यहाँ गएको कारणले एकजना दुईजनाले विश्वास गर्न थाले, किनभने विशेष गरिकन चिया खेतीको मजदुरी कामको लागि चाहिँ नेपालमा भएका पूर्वी भेगमा भएकाहरूलाई दार्जिलिङ कालिम्पोङमा लगिएको थियो। भुटानसम्म पछि आसामसँग पनि बेलायती सरकारले लिएर गएको थियो। त्यहाँ कामको खोजीमा गएका ती नेपालीहरूले प्रभुलाई पाउन थाले, बिस्तारै ग्रहण गर्न थाले र एउटा यस्तो समय आयो, सन् 1850तिरको कुरो होला, एउटा उतातिरको थुप्रै विश्वासीहरूले नेपालको लागि चिन्ता गरेर फिक्री गरेर पादरी गङ्गा प्रसादले एउटा भजन पनि लेखे, प्रभु अर्जी सुनिदेऊ, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ। किनभने त्यति बेलासम्मको समयमा राणाका शाहहरूपछि राणाहरू थिए, कोही पनि विश्वासी आयो भने उनीहरूले मारिदिन्थे। अहिलेको उत्तर कोरिया जस्तै अवस्था थियो। तर उनीहरूले निरन्तर प्रार्थना गरिराखे, सयौँ वर्षसम्म दार्जिलिङ कालिम्पोङमा विश्वास गरेकाहरूले पर्खे। पछि विभिन्न संस्थाहरू चाहिँ यो गोरखपुर, नौतनवा, नेपालगञ्जको बोर्डरहरूमा आएर काम गरे, जसलाई बोर्डर मिसन पनि भनियो। त्यसपछि पछि सन् 1950मा प्रजातन्त्र आइसकेपछि ती सबैलाई ढोका खोलियो। ढोका खोलिसकेपछि बोर्डर मिसन र अरू मिसन भन्नेहरू चाहिँ नेपालमा आइएनएफ र युएमएन नामक संस्थाहरू बाट आए। उनीहरूले त्यस सँगसँगै पाटन हस्पिटलको त्यो जुन शान्त भवन अस्पताल पनि उनीहरूले गरे, महेन्द्र भवन स्कुल खोल्ने कामहरू पनि त्यही समूहबाट भयो। र त्यही समूहले चाहिँ पोखरामा पहिलोपटक रामघाट चर्च सुरु गरे। खासमा आइएनएफ र त्यो बोर्डर मिसनकै मान्छेहरू आएर सुरु गरेको र सन् 1951मा आएको ग्रुपले सन् 1952मा पहिलोपटक सुरु भयो र पोखरा रामघाट चर्च चाहिँ 15-16 जनाबाट सुरु भयो सन् 1951मा। त्यसको 2 वर्षपछि 53मा ब्याप्टिस्ट चर्च नेपालगञ्जमा सुरु भयो। त्यही 53 सालमा चाहिँ लैनचौरबाट सुरु भएको घरेलु सङ्गति पछि न्यु रोडको घरेलु सङ्गतिको रूपमा सबै जम्मा भयो। त्यति बेला एलाइट, त्यति बेलाको मुख्य मान्छेहरूमा चाहिँ कर्नेल नरशमशेर, यो राजपरिवारको मान्छे, ज्ञानी शाह बझाङ्गी राजाको छोरी र लगायतको केरलाबाट आएको एउटा समूह, 4जना युथहरूको समूहले जुद्धोदय सडक भन्छ अहिलेको न्यु रोडमा घरेलु सङ्गति सुरु भएको, जसको चाहिँ पछि पुतली सडक चर्च नाम रहन गयो र पुतली सडकमा पछि सर्यो। त्यहाँ 53मा सुरु भयो। त्यसपछि 57मा न्याइनको ज्ञानेश्वर चर्च सुरु भयो, 54मा यता भक्तपुरमा चर्च सुरु भयो र सुरुमा सबै ठाउँमा 15-20 जना 15-20 जना गरेर सुरु भएको थियो, तर सुरुको पालि पनि एकदमै धेरै सतावटहरू आयो। सुरु भएपछि नै फेरि सतावट सुरु भयो, किनभने तत्कालै 2017 सालमा कु भएपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्थामा धेरै मान्छेहरूलाई झ्यालखानामा पठाइयो, कुटियो, बप्तिस्मा लिन त्यति बेला डरमर्दो थियो, पुरानोहरू भएकोहरूलाई थाहा होला। त्यही बिचमा जब जब सतावट भयो, मण्डली झन् भित्रभित्र एक्सप्लोड भनेको झन् धेरै बढेर गयो। किन बढेर गयो भन्दाखेरि जब मान्छेले आफैले दुःख पाउँछ, उसले त्यो दुःखमा प्रभुलाई अझै धेरै नजिकबाट चिन्छ। प्रभुलाई नजिकबाट चिनेको मान्छेले अर्कोलाई प्रभुको बारेमा बताउँछ। दुःख पायो, प्रभुलाई नजिकबाट चिन्यो। जब नजिकबाट चिन्यो, प्रभुको बारेमा अरूलाई अझै बतायो। कहिलेकाहीँ परमेश्वरले हामीलाई दुःखबाट भएर जान दिनुहुन्छ अर्काको दुःख बुझ्नलाई। कतिचोटि यो लाग्छ कि म विश्वासी भएर किन दुःख पाएको होला, बनाउनलाई, मूल्यवान बनाउनलाई विभिन्न ठाउँहरूबाट लैजानुहुन्छ। अनि फेरि अर्काको पीडा थाहा हुन्छ, त्यस्तै पीडामा परेकालाई मलम लगाउने बनाइदिनुहुन्छ। अनि त्यही गर्नुभयो। अनि नेपालभरि नै अहिले मण्डली बढ्यो, थुप्रै फैलिएर गएको छ। एउटा पछिल्लो तथ्याङ्कले करिब करिब 5000भन्दा बढी मण्डलीहरू, 12,000भन्दा बढी घरेलु सङ्गतिहरू र करिब 8 लाख विश्वासीहरू भएको देखाएको छ। र त्यो त्यहीँ मात्रै सीमित रहेन। सन् 2000 पछि अर्को एक्सप्लोड भयो, अर्को विस्फोट भयो। त्यो के भयो भन्दाखेरि नेपालीहरू मलेसियामा जान थाले, कतारमा जान थाले, दुबईमा जान थाले र अमेरिका आउन थाले। हुन त त्योभन्दा अगाडि आउनु भएकोहरू हुनुहुन्छ, कता जानुभयो खै, यहीँ हुनुहुन्छ नि बुवाहरू त अझै अगाडि आउनुभयो होला। तर जब नेपालीहरू ठाउँ ठाउँमा जान थाले, प्रभुका जनहरू फेरि फैलिएर जान थाले। आज हेरौँ कस्तो सुन्दरता परमेश्वरले हामीलाई अमेरिकामा ल्याउनु भएको छ। अनि यहाँ प्रभुको महिमाको काम उहाँले चलाउनुहुन्छ। अनि अनन्तको कुरो हामीले हेर्दाखेरि अमेरिकामा सबै थोक छ सबैलाई, तर भित्र धेरैको मनमा जे हुनुपर्ने जीवन चाहिँ छैन। त्यो जीवन चाहिँ कोसँग छ? हामीसँग छ, तर हाम्रो अनुहारले फेरि त्यो जीवन लुकाइदिन्छ यहाँको कष्टहरूले। तर अब हामी चाहिँ त्यो जीवन देखाउनेहरू हुन सकौँ, किनभने प्रभु हामीलाई छोड्नुहुन्न, त्याग्नुहुन्न, हामीसँग हुनुहुन्छ। हामीले हाम्रो प्रभुको बारेमा हामी उत्साह दिन सकौँ। र यी आज चाहिँ मैले संक्षिप्त हिस्ट्री बताएँ। कतिवटा नाम बिर्सनु होला, कतिवटा सबै थोक बिर्सनु होला, तर के बुझौँ भने तलमाथि पर्ने इतिहासदेखि नै हो। कोही दुःख पायो, अप्ठ्यारो भयो, सतावटमा पर्यो, आत्तिनु पर्दैन, किनकि सबैभन्दा माथि परमेश्वर हुनुहुन्छ र उहाँले सबैलाई हेर्दै हुनुहुन्छ, हामीलाई पनि हेर्दै हुनुहुन्छ अनि हामीलाई पनि सम्हाल्नुहुनेछ। र परमेश्वरले हिजो काम गर्नुभयो, आज पनि उहाँले काम गर्नुहुन्छ। यसकारण येशू ख्रीष्ट हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन।
आमेन।
आमेन। ल हुन्छ, आजलाई यति राखौँ, बाँकी प्रभुको समयमा गरौँला। एकैछिन हामी विचार गरौँ। थुप्रै कुरा सुन्यौँ, कतिवटा सुन्दाखेरि हामीलाई कस्तो कस्तो लाग्यो होला, तर हामीले एउटा कुरा जान्दछौँ कि जीवन चाहिँ प्रभुमा छ, अनन्त जीवन प्रभुमा छ। यस पृथ्वीको क्षणिक जीवनलाई प्रशस्त जीवन दिनुहुने प्रभु नै हुनुहुन्छ। हामी प्रभुलाई पाएकाहरू जीवन पाएकाहरू हौँ, अनन्त जीवन पाएकाहरू हौँ। यो संसार एक दिन टलेर जानेछ, तर प्रभुको वचन टल्दैन। हामीले हाम्रो जीवन अनन्तको लागि पाएका छौँ। एकैछिन हामी प्रभुलाई धन्यवाद दिनेछौँ। इतिहासमा जे जस्तो कुराहरू घटे तापनि आज हामीलाई यहाँसम्म ल्याउनु भयो प्रभु, अझ हामीलाई तपाईँको कामको लागि अझै सक्रिय हुनलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। सबैजना मिलेर प्रार्थना।
उहाँको परिवारलाई प्रभुले आशिष दिनुभएको होस्। उहाँले सिकाउँदै गर्दाखेरि मैले अहिले सम्झेँ, एकजना ग्लोबल टिचरले चाहिँ पढाउँदा पढाउँदै पुतली सडक दोस्रो होइन, ज्ञानेश्वर मण्डली दोस्रो भनेर ग्लोबल टिचिङमा पढाइदिनु भयो। विश्वभरिका मान्छेले त्यही सिके। तर आज हामीलाई भाइले चाहिँ सही शिक्षा दिनुभएको छ, सही सही ज्ञान दिनुभएको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ। अनि हामी प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु, तपाईँ परमेश्वरले आज हामीलाई यो अमेरिका जस्तो देशमा ल्याएर नेपाली भाषी मण्डलीमा एकअर्कामा प्रार्थना गर्न, एकअर्कामा एकताको रूपमा मिलेर प्रभुलाई धन्यवाद दिनलाई प्रभु तपाईँले हामीले यत्तिका जनलाई भेला पार्नुभएको छ। प्रभु, हामी सबै जतिजना उपस्थित हुनुहुन्छ, साना नानीहरूदेखि लिएर ठुला सबैलाई प्रभु तपाईँको चरणमा राख्दछौँ। प्रभु, तपाईँ परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हामी प्रार्थना गर्दछौँ, यहाँबाट छुट्दाखेरि प्रभु तपाईँको अनुग्रह राखिदिनुहोस्। हामी सबैजना एकअर्कामा गाडी हाँकेर हिँड्नुपर्ने हुन्छ, त्यो अवस्था प्रभुको सुरक्षा राखिदिनु भएको होस्। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी सबैलाई तपाईँ परमेश्वरको अनुग्रह राखिदिइकन प्रभु हामीलाई सधैँ सधैँ तपाईँको उपस्थितिमा रहन, तपाईँकै महिमा गर्न, तपाईँलाई नै प्रशंसा गर्नलाई प्रभु तपाईँले हामीलाई दिनुभएको होस् भनी बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। जय जय।